सम्पूर्णमा सेवा हौवा नमस्कार। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज पनि कार्तिकको 27 गते काम हुँदैछ। काम गर्ने श्रमदाताज्यूहरू अघि आइसक्नु भएको छ र काम चाहिँ तल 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 हुँदैछ, पार्ट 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 हुँदै रहेछ। म चाहिँ अहिले माथि छु। यहाँ चाहिँ यसरी ढुङ्गाहरू पनि निस्किएको छ यसरी है। श्रमदाताज्यूहरू सबै तल हुनुहुन्छ। यहाँ चाहिँ बाटोको ढलाइको लागि चाहिँ यसरी यो चाहिँ पेरिमिटर बाटो। पछि हाम्रो ज्येष्ठ नागरिक वृद्ध वृद्धाहरू चाहिँ यसरी यहाँ चौतारामा यहाँ बिसाउँदै बिसाउँदै यसरी यो बाटो हिँड्नुहुन्छ र यहाँ चाहिँ यसरी रड लगाएर दह्रो बनिँदैछ र यसरी यहाँ यो माथि चाहिँ यसरी बनिसकेको छ र यहाँ चाहिँ यहाँ हाम्रो मिस्त्री दाजुभाइहरूले यसरी यहाँ रड बुन्नु हुँदैछ है। रड यो प्लान्ट हामीलाई चाहिँ दाताहरूले नै ल्याइदिनु भएको, यति राम्रो छ प्लान्ट। यो यसको डिजाइन पनि राम्रो बनाउनु भएछ हौ। हाम्रो यता चाहिँ माटोको ढिस्को यो ब्लक, यसलाई चाहिँ यो ब्लक यसरी काम सुरु भइसकेको छ है।
हामीलाई यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि सहयोग आएको, सहयोग मतलब यहाँनिर त्यो ज्येष्ठ नागरिकहरूले एक्सर्साइज गर्नको लागि त्यो के भन्छ टुल्स भन्नु कि इन्स्ट्रुमेन्ट सामानहरू, त्यसको लागि चाहिँ यहाँ हङकङबाट ऋषि ध्वज फुलुङ राई र कृष्णमाया फुलुङ राई सुब्बाले 1 लाख रुपियाँ पठाउनु भएको छ होइन। अनि उहाँले चाहिँ यस्तो यो सुनाइदिनु लेखेर भन्नुभएको छ, म यो पढेर सुनाइदिनु पऱ्यो है। सम्पूर्ण ज्येष्ठ नागरिक मनोरञ्जन निर्माण टिमका दिदीबहिनीहरू साथै सबै श्रमदाता दिदीबहिनी तथा दाजुभाइहरूमा सेवा सेवारो नमस्कार। गोपाल सरलाई विशेष नमस्कार। म ऋषि ध्वज फुलुङ राई, धरान 15, हाल हङकङबाट। म र मेरो श्रीमतीले हाम्रा स्वर्गीय बाबा बहादुर सिंह राई, स्वर्गीय आमा दावालाची राईको स्मृतिमा ज्येष्ठ नागरिकहरूले एक्सर्साइज गर्ने सामग्रीको लागि रु 1 लाख रुपियाँ पठाएका छौँ। त्यस्तै ज्येष्ठ नागरिक पार्कमा श्रम गर्ने श्रमदाताज्यूहरूको लागि रु 10,000 खाजापानीको लागि। त्यस्तै ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रम गर्ने श्रमदाताज्यूहरूको लागि श्रमदाता टी सर्टको लागि रु 15,000 पठाएको छु, स्वीकारिदिनु होला, धन्यवाद भन्नुभएको छ उहाँले चाहिँ। यो पैसा चाहिँ यही हो। अनि दाताहरू ऋषि ध्वज फुलुङ राई, कृष्णमाया फुलुङ राई सुब्बा, धरान 15, हाल हङकङबाट आएको हो यो रकम चाहिँ। उहाँहरूको यो रकम चाहिँ म यहाँ हाम्रो अध्यक्षज्यूलाई यो 1 लाख रुपियाँ चाहिँ यो खेल एक्सर्साइजको लागि, अनि के 100 पनि पो छ त
हजुर। पहिला अब 10,000 कम।
यो 10,000 भनेपछि 10,100 रुपियाँ छ है यो हाम्रो खाजाको लागि 10,100। यो 15,000 चाहिँ हाम्रो श्रमदाता टी सर्ट हजुर।
यो तपाईँलाई।
एकचोटि यता पनि त्यो दिदी गरेर प्लुक्क।
अनि
ल ल,
हजुर
यता एकचोटि दिदी।
अब म चाहिँ कोषाध्यक्षलाई यो छुट्टै यो तपाईँले राखिहाल्नु अब।
एकछिन, अब यहाँ छ अझै ए अनि ए यो राखेँ होइन।
अब
अनि यो चाहिँ उहाँले भन्नुहुँदै थियो यहाँ हाम्रो ज्येष्ठ नागरिक पार्कमा के अरे श्रमदान गर्ने कति दाजुभाइ दिदीबहिनीहरूले चाहिँ टी सर्ट लाउनु भएको रहेन रहेछ।
अब हुनु त के कारण अरू नै होला होइन, म पनि अलिकति धेरै त सक्दिनँ। अब यो 15,000को कतिवटा आउँछ, त्यो चाहिँ ज्येष्ठ नागरिकको त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूको लागि टी सर्ट छपाएर दिनु होला भन्नुभएको छ। यो पनि म यहाँ अध्यक्षज्यूलाई नै पास गरिदिन्छु है।
त्यो चाहिँ टी सर्टको लागि।
टी सर्टको लागि 15,000। हस्।
अब केही कुरा बोल्नुपर्छ।
अनि हाम्रो उहाँ दाताज्यूहरू, हाम्रो भेनाजु ऋषि ध्वज थुलुङ राई र हाम्रो साथी कृष्णमाया थुलुङ राई सुब्बालाई धेरै धेरै धन्यवाद। उहाँहरूले यो हाम्रो यहाँ बनेको सबै संरचनाहरूमा डोनेसन गर्दै आइराख्नु भएको छ। अब हामी चाहिँ सधैँ आशावादी नै हुन्छौँ भन्नु पर्यो। अब के गर्ने, उहाँहरूको सहयोगले नै हामीले यो कामहरू गरिरहेछौँ। यो हामीलाई काम गर्ने ऊर्जा मिल्छ होइन। यसरी उहाँहरूलाई पनि हामी सधैँ होइन स्वास्थ्य र दीर्घायुको कामना गर्दै धन्यवाद भन्न चाहन्छु।
नमस्कार। हाम्रो ऋषि दस भाइ नै होला होइन, भाइ र कृष्णमाया बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो मेयर हर्क साम्पाङको परिकल्पना योजनालाई हामीले फलो गर्दै आइरहेका छौँ अहिलेसम्म। उहाँ नआउनु भएको भए हामी यसरी भेट पनि हुन सक्दैन थियौँ होला, यस्तो ज्येष्ठ नागरिक पार्कसम्म आइपुग्न सक्दैन थियौँ होला। पहिला रोज गार्डनदेखि लिएर मानवता क्षेत्र झाँक्रीदा हुँदै हामी यहाँ आइपुगेका छौँ। दिदीबहिनीहरूलाई हामीलाई सरले दिनुभएको छ जिम्मेवारी कामहरू। हामी एकदमै कोसिस गर्छौँ, मेहनत गर्छौँ, नजानेको कुरा सिक्दैछौँ होइन। त्यही भएको भएर नै धेरै दाताहरूले दिदीबहिनीहरूले यस्तो दुःख गर्नुहुन्छ भनेर होला धेरै माया गर्नुहुन्छ। हामी विशेष गरी हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि धन्यवाद दिनुपर्छ हामीले। उहाँहरू नभइदिएको भएदेखि हामी यो ठाउँमा आइपुग्नै सक्दैनथ्यौँ र धन्यवाद पनि दिन्छौँ हामी। धन्यवाद भन्दा पनि हाम्रो शब्दै छैन उहाँहरूलाई भन्ने। र अब हाम्रो एकदमै सहयोग यसरी नै आइराखेको छ, धेरै माया गरिराख्नुभएको छ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी र स्वदेशमै रहनुभएका दाजुभाइ दिदीबहिनी पनि एकदमै हामीलाई माया गरेर यसरी खाजा पानी यसरी दुनियाँ संरचनाहरूमा पठाइदिइराख्नु भएको छ। यस्तै आशा गर्छौँ हाम्रो सम्पूर्ण दिदीबहिनी टिमले। धन्यवाद, नमस्कार।
ढुङ्गा चाहिँ यस्तो यो चेप्टो ढुङ्गा चाहिएको कारणले गर्दाखेरि यहाँ माथिको लागि ल यो चेप्टो ढुङ्गा खोलाबाट यसरी निकाल्दैछौँ। गोलो चाहिँ होइन, मात्र चेप्टो चेप्टो चाहिँ यसरी चाहिएको भएकोले है, चाहिएको भएकोले यसरी।
यो ढुङ्गा त महँगो ढुङ्गा हुनु पऱ्यो, लडाइँ गरेर ल्याएको ढुङ्गा।
अनुहार हेर्दा हो कि हो कि जस्तो पो देख्छ।